जाडोयाम सुरु भएसँगै चिसो, कुहिरो, हिमपात लगायतका कारण जनस्वास्थ्यमा प्रतिकूल असर पर्न थालेको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै जाडोयाममा रुगा खोकी, ज्वरो, दम बढ्ने तथा सास फेर्न गाह्रो हुने लक्षण देखिने बिरामीको संख्या बढ्दै गएको उल्लेख गरेको छ। पछिल्ला वर्ष जाडोयामसँगै बढ्ने वायु प्रदूषणले मुटु, फोक्सो, मस्तिष्क लगायत अंगमा गम्भीर असर पुर्याउने र दम तथा क्यान्सर जस्ता दीर्घ रोगको जोखिम बढाउने गरेको मन्त्रालयको भनाइ छ। विशेष गरी बालबालिका, गर्भवती, वृद्ध वृद्धा र दीर्घ रोगीहरू जाडोयाममा बढी जोखिममा रहेकाले चिसोबाट बच्न, धुवाँ धुलोबाट जोगिन, पोषक तत्वयुक्त सन्तुलित खाना खान, न्यानो लुगा लगाउन तथा भिटामिन सी युक्त फलफूल र सागपात पर्याप्त मात्रामा खान पनि मन्त्रालयले आग्रह गरेको छ। यसैगरी सरसफाईमा ध्यान दिन, प्रशस्त मात्रामा झोल पदार्थ खान र अत्याधिक चिसो समयमा अनावश्यक घर बाहिर ननिस्किन पनि आग्रह गरेको छ।